भाइ काँटीमा चाहिँ जोग्यौँ है।
बाल्नलाई ल्याएको?
काँटीमा यो बुढो मान्छेहरूले त्यो बाल्नु नलिएको, बाल्नुलाई नै लिएको हो।
15 बगरकोट छेउमा चाहिँ तिनवटा बत्तीको पोल आएपछि यहाँको स्थानीयवासीहरू एकदम खुसी भएका छन्। त्यसै गरिकन यहाँका कार्यवाहक आइन्द्र विक्रम बेगाज्यूलाई पनि धन्यवाद दिनुभएको छ। धरान 15 वडा अध्यक्षज्यू नरेश वारमज्यूलाई पनि धन्यवाद दिनुभएको छ। टिएल अध्यक्षज्यूलाई पनि धन्यवाद दिनुभएको छ। विद्युत प्राधिकरणज्यूलाई पनि, हाकिम साहब लगायत सबैलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। त्यसै गरी रत्नकुमार नेम्बाङज्यूलाई पनि धन्यवाद दिनुभएको छ साथीहरू। र तिनवटा बत्तीको पोल आइसकेपछि स्थानीयवासीहरू एकदम खुसी भइसकेका छन्। कहाँ छ त तिनवटा बत्तीको पोल? म देखाउँदैछु साथीहरू, हेर्नुहोस् है। ल, आयो होइन?
आयो, आयो।
आयो।
आयो, राम्रो।
भन्छ बिजुलीको खम्बा आयो।
आयो।
खुसी हुनुहुन्छ?
खुसी, राम्रो।
ओहो, कतिवटा आयो बिजुली खम्बा?
तिनवटा आयो।
बत्तीको पोल?
तिनवटा।
ओहो।
राम्रो।
जस खुसी हुनुहुन्छ?
एकदम काइदा राम्रो भइगयो नि।
भन्छ हाम्रो मेयर आइन्द्र विक्रम बेगाज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद दिन आँट्यौँ है, राम्रो छ। हामीलाई बिजोग भएको थियो।
हजुर।
अर्का घरबाट तानेको थियो पोल।
हजुर।
अहिले राम्रो भयो, उहाँलाई धन्यवाद।
ए, ल, त्यसै गरेर हाम्रो यहाँ पनि देख्न सकिन्छ। ल, यहाँ बिजुली खम्बा खनिँदैछ होइन हजुर? बत्तीको पोल आयो। ल है, ल, यहाँ खनिँदैछ बत्तीको पोल। ओहो, यहाँ, ओहो, भाइरल बाजे रहेछ त। ओहो, कता हिँड्नुभयो भाइरल बाजे?
अरे, पगरी बाजे, एक घर हिँडेको यी। अरे,
होइन, बत्तीको पोल आएर यतिखेर एकदम खुसी हुनुहुन्छ।
धन्यवाद दिन्छु म।
तिनवटा पोल आएन हजुर? तिनवटा पोल।
आयो, यता पनि राम्रो भयो कि?
हजुर।
हाम्रो यता उज्यालो हुने भयो।
यो चाहिँ धरान 15 बगरकोट छेउमा तिनवटा पोल आइसक्यो।
यता।
यता, यता, बिएस दाइ। यता, यता, हेलो। ए दाजु। ए, अरे, जस तिनवटा पोल आयो नि होइन? खुसी हुनुहुन्छ नि? त्यो मुखमा चाहिँ के हाल्नुभएको? हेलो, मुखमा के हाल्नुभएको? के हाल्नुभएको रहेछ साउजी?
वा, सुल्फा हालेको अरे।
हो। ल, तिनवटा बत्तीको पोल आइसकेपछि यहाँ धरान 15 बगर, यहाँ खोलाको छेउको स्थानीयवासीहरू एकदम खुसी छन्। यहाँ फटाफट खन्दैछन्। हो। हजुर, हजुर। ल।
सजिलो साह्रो भइरहेको छ, तैपनि।
हजुर। ल, दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ, ट्याक्कै बत्तीको पोल, तिनवटा पोल आइसकेपछि एकदम खुसी छन्। अब पोल कहाँ छ त? यहाँ चाहिँ बत्तीको पोल हेर्नुहोस् त, यो चाहिँ बगरकोट पुलको छेउमा हो। तिनवटा बत्तीको पोल आइसकेका छन्। र एकदम खुसी भइसकेका छन् स्थानीयवासीज्यूहरू। त्यसै गरिकन हामी पर पनि जानेछौँ। यहाँ पर के गर्दो रहेछ नि त साथीहरू, म देखाउनेछु। हेलो बेस दाइ, ल क्यामेरा आउँदैछ हजुर, त्यो फालिदिइहाल्नुहोस् त हजुर। बत्तीको पोल तिनवटा आएको होइन हजुर?
हजुर, हजुर।
बत्तीको पोल एकदम खुसी हुनुहुन्छ?
हजुर।
ल हजुर चाहिँ कर्मचारी?
हजुर।
ल है ल।
हामी पो खुसी त।
ल यहाँ क्या दृश्यमा देख्न सक्छौँ, यहाँ पनि बत्तीको पोल लगाउने होइन दाजु? ल यहाँ देख्न सक्नुहुन्छ।
ऊ यस्तै ठुलो रुख रहेछ।
बत्तीको पोल तिनवटा आयो होइन हजुर?
हजुर, तिन।
ल ल बेस दाइ, अब यता क्यामेरा आयो लाइभमा। ल बेस दाइ, तिनवटा बत्तीको पोल आएपछि धन्यवाद को कसलाई दिन चाहनुहुन्छ?
म आफैलाई हो।
आफैलाई?
कसलाई भन्नु त हौ अब?
तपाईँले भन्दै थियो यहाँका
मान्छेहरूलाई धन्यवाद दिने हो।
मेयर आइन्द्र विक्रम बेगाज्यूलाई, टिएल अध्यक्षज्यूलाई, धरान 15को अध्यक्षज्यूलाई।
विशेष गरेर सबैजनालाई मेरो चाहिँ धन्यवाद होइन।
त्यो हातको चाहिँ फालिदिँदा हुन्थ्यो, यहाँ लाइभमा छौँ।
होइन, तपाईँ यता खिच्नु न।
अलिकति टाउको मात्रै खिच्छु ल।
होइन,
भने को कसलाई धन्यवाद दिन चाहन्छ? तपाईँको निकै पहल थियो, तिनवटा बत्ती ल्याउने, तिनवटा पोल ल्याउनेमा तपाईँको ठुलो पहल थियो। के भन्न चाहनुहुन्छ सबैलाई धन्यवाद दिँदै?
अब
तपाईँको आफ्नो परिचय साथ भनिदिनुहोस् त।
मेरो चाहिँ बेस राई है, शिवगङ्गा मार्ग।
सबैले बालेन पनि भन्छ तपाईँलाई।
होइन, होइन, म बालेन होइन, बेस राई हो। त्यो मान्छेले त्यो नचाहिँदो कुरा गरे हो।
हजुर।
अब जो जतिपय अब सरहरूले दिनुभएको छ, उहाँहरूलाई सबैजनालाई मेरो मुरी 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 धन्यवाद।
तपाईँले जस तिनवटा बत्तीको पोल ल्याउनुको लागि निकै कसरत गर्नुभयो नि, के के गर्नुभयो? 1, 2, 3, 4 भनिदिनुहोस् त हजुर। के के कसरत गर्नुभयो? 1, 2, 3, 4 भनिदिनुहोस् त।
अब कसरत त के गर्नु पर्यो र, मैले अब पर वडामा निवेदन चढाएँ, वडाले निवेदन लेखिदिनु भयो उता उसमा, बिजुली अफिसमा। बिजुली अफिस गएर त्यो निवेदन चढाइराखेँ। अनि उहाँहरूले भन्नुभयो कि असारको अन्तिम र या त साउनको पहिलो हप्तातिर गरिदिन्छ भन्छ। जस अब आइसक्यो, अब एकदम आयो, हामी एकदम खुसी छौँ।
बत्तीको पोल आयो। मेयर साहब, त्यसै गरिकन वडा अध्यक्षज्यू, टिएलज्यू सबैलाई
सबैजनालाई एकदम मुरी मुरी धन्यवाद।
विद्युत प्राधिकरणज्यूलाई पनि धन्यवाद होइन?
धन्यवाद, एकदम धन्यवाद।
तपाईँले त लस्ट कति 5वटा पोल माग्नु भएको होइन?
होइन, पोहोर चाहिँ मैले 5वटा गरेको थिएँ, तर यसपालि चाहिँ मैले अब आवश्यक होइन, यसपालि चाहिँ मैले 3टा मात्रै उ गरेको, लिखितमा चाहिँ दिएको।
अनि 3टा मात्र आयो। 75% त आयो नि त सयमा, यसमा खुसी हुनुहुन्छ?
एकदम एकदम एकदम।
ल,
यहाँ हामीलाई बिजुली अब हाम्रो अर्काको घरबाट ल्याइरहेछौँ, धुरीबाट चाहिँ जग्गाबाट चाहिँ लिएर आएछौँ तारहरू तानेर। अब चाहिँ यहाँ आएपछि हामीलाई एकदम खुसी लागेको छ।
यो बत्तीको पोल नहुँदाखेरि के के को समस्या आउन सक्छ त यहाँ?
अब धेरै समस्या नि, अब सबभन्दा समस्या त अरूभन्दा पनि होइन, अब यो झासाझुसु छ यतातिर, अब साँपहरू हुन्छ, देखिँदैन कोही बेला हिँडेको बेला, अब डसिदियो भने पनि समस्या हुन्छ।
एक नम्बर गर्मीमा के निस्किन्छ त?
एक त अब पहिलो कुरो त झन् साह्रो अब अर्काको घरबाट घरमाथिबाट लिएपछि भोलि मेरो यो घरमाथिबाट भयो निकालिदिनु भनेपछि त्यो त हटाउनै पर्ने हुन्छ, अनि बिजुली बेकार हुन्थ्यो।
जस हजुर खुसी भयो।
अब चाहिँ एकदम ठिक छ। अब चाहिँ
शिवगङ्गा स्थानीयवासीहरूले पनि तपाईँलाई धेरै सहयोग गर्नुभयो नि, खुसी हुनुहुन्छ स्थानीयवासीसँग?
सबै एकदम एकदम एकदम
शिवगङ्गा बस्तीका स्थानीयवासीलाई के भन्न चाहनुहुन्छ त?
मेरो सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु भन्दै मेरो चाहिँ यो शब्दलाई यहीँ टुङ्गाउँछु है।
दुई शब्द, दुई शब्द। ल दर्शक पनि यहाँ धरान 15का शिवगङ्गा स्थानीयवासीहरू यसरी धमाधम पोल आइसकेपछि खुसीका साथ यसरी काम गर्न थालिसकेको छ पोल गाड्नका लागि। दर्शकबिन,